नमस्ते, मेरो नाम गोविन्द कार्की। मेरो घर चाहिँ पञ्चकन्या गाउँपालिका वडा नम्बर 4 आरुखर्क। म यहाँ कार्यरत चाहिँ भर्खर 2 वर्ष, मेरो कार्य अवधि चाहिँ 27 वर्ष। यस पञ्चकन्या माविमा सर भइआएको चाहिँ 2 वर्ष। र अब यहाँ आउँदै गर्दा सर भएर यसमा आउँदै गर्दा नयाँ ठाउँ के छ कसो छ भन्ने कुरा धेरै लागेको थियो, तर भरे मलाई सहज आफ्नै चिनेको हेड सर पहिलेदेखि चिनजानको, वडा अध्यक्ष पनि चिनजानको, म सँगैको क्लास फ्रेन्ड भएको कारणले गर्दा सजिलो पनि भयो। र यहाँ आएर शिक्षण पेसामा लागियो। र आजको कार्यक्रम मलाई एकदमै रमाइलो, एकदमै सराहनीय, एकदमै राम्रो। किनभने किन अर्थमा भन्दाखेरिमा विद्यार्थी, शिक्षक र अभिभावक त्रिपक्ष हुन्छन्। शिक्षक, विद्यार्थी, अभिभावक तीन पक्ष जब मिल्दैन तब शिक्षामा गुणस्तर आउँदैन। शिक्षामा गुणस्तर ल्याउनुपर्छ। शिक्षामा गुणस्तर यदि आउन सक्दैन भने देश विकास पनि हुँदैन। देश विकास गर्नु छ अथवा देशमा केही गर्नु छ भने शिक्षामा विकास हुनुपर्छ भन्ने मान्यताको मान्छे म। त्यस कारणले गर्दा आज गाउँपालिकाको सहयोग र बुलन्द आवाज चाहिँ मैले योभन्दा 6-7 महिना अगाडि दुक्चेश्वरमा पनि हल्का सुनेको थिएँ। त्यो के कार्यक्रम रहेछ, यो त एकदमै लिडर बोल्ने सक्ने क्षमता पनि हुने रहेछ भन्ने सोचिरहेको थिएँ। भन्दा भन्दै आफ्नै स्कुलमा पञ्चकन्यामा पनि आज कार्यक्रममा भाग लिएर लिडर बोल्न सक्ने क्षमताको कार्यक्रम रहेछ भन्ने कुरा मैले महसुस गरेँ। त्यही सिलसिलामा त हाम्रो राजन सरले कस्तो भूमिका गर्नु भने चाहिँ आफू लिडर क्लासमा प्रत्येक क्लासमा छिरेर के छ कसो छ, विद्यार्थीको कमी र अभिभावकको र शिक्षकको कमी हुन्छ, कमी हुँदैन भन्ने होइन। कमी त जस जानेर पनि गल्ती हुन्छ, नजानिकन पनि कुनै कुनै गल्ती भइरहेको हुन्छ। ती गल्तीलाई सुधार्ने मौका पनि दिनुपर्छ, सुधार्ने मौका पाउनुपर्छ। पहिलो कुरो त यदि गल्तीलाई सुधार्न पाइएन भनेदेखि ऊ के गल्ती नै सधैँ गल्ती गरेन भने ऊ सुध्रिने मौका पाउँदैन, गल्ती गरेपछि सुध्रिने हो जस्तो मलाई चाहिँ लागिरहेछ। गल्ती भएपछि सुध्रिने मौका पाउँछ। त्यसै सन्दर्भमा आजको कार्यक्रममा मलाई एकदमै एकदमै भनिहालेँ नि, म आफै एकदमै हर्षोल्लासित छु। किनभने आजको कार्यक्रम बिहानदेखिको सरहरू पनि त्यतिकै लागि परेका छन्, हाम्रो टिम लागि परेको छ, विद्यार्थी लागि परेको छ। र एउटा कुरो चाहिँ के हुन्छ, अभिभावक चाहिँ कम उपस्थित भएको हो कि यदि अभिभावक सहित चाहिँ अझ अलि हाम्रो विद्यालयमा चाहिँ अभिभावक सहितको अलिकति ठुलो कार्यक्रम भइदियो भए अभिभावकले बुझ्ने थिए, ए हाम्रो पनि कमी कमजोरी रहेछ। कमी कमजोरी भनेको शिक्षकको मात्रै होइन रहेछ नि, विद्यार्थीको मात्रै होइन रहेछ, हाम्रो कमी कमजोरी पनि रहेछ भन्ने कुरा अभिभावकले बुझ्न पाउँथे। अभिभावकले चाहिँ बुझ्ने मौका पाएन, किनभने हाम्रो अभिभावक म देखिरहेको थिएँ 5-7 जना भन्दा यहाँका विद्यार्थीको अभिभावक थिएनन्। ती अभिभावकसम्म लाग्ने काम चाहिँ अब हामीले गर्नुपर्छ। किन भन्दा आउने अभिभावक जो जतिजना अभिभावक उपस्थित भएका थिए ती अभिभावकले चाहिँ अरू अभिभावकलाई पनि सचेत बनाउनुपर्छ भन्ने जस्तो लागिरहेको छ। किनभने हाम्रो टिम त सबै थिए र विद्यार्थीले पनि बुझेका छन्, हामी पनि कमजोरी रहेछ, हाम्रो कमजोरी रहेछ भन्ने कुरा चाहिँ उनीहरूले पनि बुझेका छन्। हामीले पनि बुझिरहेको, मैले पनि अब सरस्वती के भन्छ 27 वर्षको पिरियडमा नि ओहो मैले पनि कहाँ कहाँ के के गल्ती गरिरहेको छु भन्ने मैले महसुस गरेको छु। त्यो महसुसहरू सुधार्ने मौका पाएको छु। मौका पाउनुपर्छ, मौका नपाइकन के भन्छ सुध्रिँदैन भन्ने मलाई लागेको छ। र अभिभावकले पनि बुझ्नु पऱ्यो कि अभिभावक मात्रै ए यस्तो उस्तो स्कुलमा पठाइदिइहालेको छैन हामीले भन्ने होइन कि अब होमवर्क पठाएन, शिक्षकले होमवर्क पठाएनन् भन्ने आएको छन्। कोही कोही के भनेको छ, शिक्षकले होमवर्क मात्रै दिएर पनि विद्यार्थीको उन्नति र प्रगति हुने होइन। किन भन्दा आफ्नो विद्यार्थी कस्तो छ स्कुलमा प्रत्यक्ष आएर यहाँ आएर के छ मेरो विद्यार्थीको के छ अवस्था भनेर बुझिदिनु भयो भने सबभन्दा राम्रो कुरो। होमवर्क होइन कि स्कुलमै आएर मेरो अवस्था के छ भनेर बुझिदिनु भयो भने अनि त्यहाँ हामीले पनि के अभिभावकसँग बसेर सहजीकरण यस्तो छ है, अवस्था यस्तो यस्तो छ, यस्तो यस्तो गर्न पाए हुन्थ्यो भनेर हामी पनि सरसल्लाह दिने थियौँ, हाम्रो टिमले दिने थिए भन्ने लागेको थियो। त्यो चाहिँ हामीले अहिलेसम्म त्यसरी चाहिँ दिन पाएको छैन। अब अलिकति कस्तो छ भने अभिभावकहरू बुझेको अभिभावक आउनुहुन्छ, उहाँको विद्यार्थी राम्रा छन्, जो अबुझ अभिभावकहरू आउनुहुन्न, बस स्कुल पठाइदिएका छन् भनेको छन्, अब पढ्नु नपढ्नु आफ्नो ठाउँमा छ, पढ्यो कि पढेन कि ऊ स्कुल आइपुगेको छ कि आइपुगेको छैन कि के छ, बिचमै बाटैमा हराइरहेको छ, त्यो पनि के हुन्छ त्यति अभिभावकहरूलाई चासो छैन। त्यो चासो नहुनको कारणले गर्दा पनि यो शिक्षा खस्कदो अवस्थामा छ। किनभने शिक्षा खस्किरहेको छ, किनभने यो विगतको रिजल्टले देखाइरहेको छ। किनभने 25-30% भन्दा विद्यार्थीहरू पास भएको छैन एसईमा पनि। त्यो कमजोरी भनेको चाहिँ हाम्रो विद्यार्थीको मात्रै कमजोरीको होइन, अभिभावक मात्रै कमजोरी होइन, शिक्षक मात्रै कमजोरी होइन, तिनै पक्षको कमजोरी हो। ती कमजोरीलाई चाहिँ सच्याउनको लागि के हुन्छ, अभिभावकले अलिकति बढी फोकस गरिदिनु भयो भने विद्यार्थीहरूलाई मेरो विद्यार्थी यस्तो छ, अब ड्रेसको कुरा आयो, ड्रेस छैन भनेको छ, ड्रेस हामीले के टिचरले ड्रेसको व्यवस्था गरिदिने भने विद्यार्थीलाई सफा बनाएर उनीहरूले पठाइदिनु पऱ्यो। पहिलो कुरो त विद्यालय छिराउनु पर्यो सफा बनाएर, त्यसभित्र आइसके पछाडि अनि यहाँ चाहिँ क्वालिटी भएन भन्ने होइन कि पहिला आफूले आफ्नो विद्यार्थी, मेरो विद्यार्थीलाई ड्रेस लगाएर पठाउने, सबै कापी किताब ठिक छ कि छैन। अब त्यही विद्यार्थी बोर्डिङ पठाउँदा चाहिँ उसलाई खाजादेखि लिएर के अरे सबै गाडीजनको सब व्यवस्था हुन्छ भने सरकारी स्कुलमा त्यो व्यवस्था भइरहेको छैन। एउटा कुरो सरकारी स्कुलमा ए जा भनेर पठाइदिइरहेको अवस्था छ। ती अवस्थाहरू पनि गर्दा पनि के हुन्छ, सरकारी विद्यालयको पढाइ खसिरहेको हो। सरकारी विद्यालयको हेर्ने भने के अरे शिक्षा हेर्ने भने सबै के हुन्छ, के अरे सबै क्वालिफाइड हुन्छन्, किनभने तालिम प्राप्त हुन्छन्, सबै तालिम प्राप्त तालिम गरेर आएका हुन्छन्, आयोगबाट नाम निकालेर आएका टिचरहरू हुन्छन् भने के बोर्डिङमा हेर्ने हो भनेदेखि +2 गरेका, बल्ल बल्ल एससी गरेका विद्यार्थी के अरे शिक्षकहरूलाई चाहिँ त्यहाँ चाहिँ भर्ना गरिएको छ भने सरकारी विद्यालयमा पुरै के हुन्छ आयोगबाट चाहिँ पास भएर आएको के शिक्षकहरूको क्वालिफाइड हुन्छन्। त्यो क्वालिफाइड हुनु राम्रो होला कि अब त्यो बोर्डिङमा चाहिँ के अरे +2 गरेर पढाएको के अरे क्वालिटी होला त, त्यो चाहिँ हामीले के भन्दा सोचाइमा फरक पर्ने हो, सोचाइ फरक फरक हुन सक्छन्। त्यस कारणले त के हुनु पर्यो भन्दाखेरिमा हामीले विद्यार्थीलाई सरकारी स्कुल पनि विद्यालय नै हुन्, त्यहाँ क्वालिफाइड शिक्षक छन्, तिनले पढाएको नि हाम्रो विद्यार्थी राम्रो हुन्छ है भनेर सोच्नुपर्छ। मेरो पनि विद्यार्थीहरू, मेरो पनि छोराछोरी पढे, मैले बोर्डिङ पढाइनँ, मैले सरकारी विद्यालयमै पढाएर मेरो छोरी अहिले बिएससी नर्सिङ पास गरेर के बसिरहेको अवस्था छ। किन भन्दा बिएससी नर्सिङ पास गर्दा पनि अझै पनि के भन्छ यहाँ बस्न मानिरहेको छ, नेपालमै केही काम गर्नु भनेर मानिरहेको अवस्था छैन। किनभने त्यो अहिले देशको परिस्थितिले गर्दा सबै विदेशै विदेश विदेश भनेका छन्। अब विदेशमा हुने केही भने नेपालमै ती विदेश जानलाई रोक्नलाई कि नेपालमै रोक्ने व्यवस्था चाहिँ के भन्छ सरकारले गरिरहेको छैन। किन भन्दा सबै राम्रा विद्यार्थी चाहिँ विदेश, अब यहाँका झुरे झाम्रे जति चाहिँ यहाँ राखेर त्यो अर्थ छैन भन्दै हो।
सर अलिक छोटाउनु पर्यो है सर, सरसँग धेरै कुरा रहेछ, एक दिन लिनुपर्ने हुन्छ, छोटाउनु पर्यो।
र अब मैले अब लास्टमा चाहिँ म के गर्छु भने सिङ्गो गाउँपालिकाले आरके मिडियालाई बुलन्द आवाजलाई चाहिँ पञ्चकन्या गाउँपालिकाको प्रत्येक स्कुलमा लगेर आफ्ना भनाइहरू र उहाँको लिडरसिप आज म उनको तपाईँको राजन सरको लिडरसिप देख्दै म आफै चकित परेँ, त्यस्तो किसिमको लिडर हुनु पऱ्यो कि है भनेर अलिक तर्काउने यताउति, अब को जो विद्यार्थी चलिरहेको छ त्यहीँ गएर ठाउँमा गएर के गरौँ भन्ने जस्ता किसिमका गर्न सक्यो भने पक्कै पनि शिक्षामा सुधार हुन्छ नै, यो ग्यारेन्टी हो। अझ र यो यस्ता कार्यक्रम चाहिँ बेला बेलामा ल अब अहिले आयो भने अब फेरि 5-7 महिना पछाडि पनि फेरि यो कार्यक्रमहरू लिएर आएर चाहिँ के हुन्छ विद्यालयमा प्रत्येक विद्यालयमा लगेर यो कार्यक्रमहरू गर्न सकियो भने पक्कै विद्यालय राम्रो हुन्छ। र यहाँ गाउँ पञ्चकन्या गाउँपालिकाले यस्तो कार्यक्रम लिएर आएर प्रत्येक विद्यालयमा चाहिँ कार्यक्रम लिएर गराएर बुलन्द आवाज लिएर आएर आफ्नो खोजी अभियान लिडरसिप बनाउने खोजी गर्नुभयो, त्यसलाई धन्यवाद दिँदै पञ्चकन्या गाउँ समग्र पञ्चकन्या गाउँपालिका, पञ्चकन्या गाउँपालिकाको कार्यपालिकाको टिम र बुलन्द आवाज राजन सर लगायतको सम्पूर्ण टिमलाई बधाई दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। हस्त, नमस्ते।